गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् स्मरे नित्यं वेदवाणी प्रवर्तते। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै 2080 सालको वार्षिक राशिफल लिएर प्रस्तुत भइसकेको छु। आज तपाईँको पालो आएको छ वृश्चिक राशिहरूको। जहाँ कहीँ पनि हुनुहुन्छ विशेष रूपमा तयार पारेको यो विशेष भिडियो तपाईँहरूले पुरा अन्तिमसम्म कहीँ पनि नकाटिकन हेर्नुहोला। तपाईँको लागि विशेष विशेष डिटेलहरू यहाँ खोजेर ल्याएको छु। र यस वर्षमा तपाईँलाई के कस्तो छ, भाग्यले कस्तो कोल्टो फेर्नेवाला छ, अब तपाईँलाई पनि अढैया दशा लगाइसकेको छ। अढैया शनिले के कस्तो हानि नोक्सान गर्छ, कुन कुन कुरामा तपाईँ सावधान हुनुपर्नेछ र कुन कुन कुराको तपाईँलाई फाइदा पनि हुनेछ। बृहस्पतिको गोचर पनि राम्रै रहेको छ र साथसाथमा विशेष गरेर तपाईँलाई यो वर्ष पर्ने कुन कुन व्यवसाय गर्दा तपाईँलाई राम्रो, तपाईँको सम्पूर्ण जीवनहरूको पनि यहाँ मैले केही संक्षिप्त झलक दिनेछु। र विशेष रूपमा तपाईँको यो वर्षको आर्थिक स्थिति कस्तो रहनेछ, व्यावसायिक स्थिति कस्तो हुन्छ, दाम्पत्य जीवन, ससुराली पक्ष र त्यसरी माया प्रेमको कुराहरू यहाँ के कस्ता हुन्छन्, कस्ता कस्ता अफर आउनेवाला छन्, सम्पूर्ण जानकारी तपाईँलाई रोग बिमारीदेखि लिएर घर परिवारका सबै कुराहरूलाई तपाईँलाई मैले खेती किसानी सबै पक्षमा विषयवस्तुलाई मैले गाभ्नेछु। त दर्शकवृन्द, तपाईँको राशि कुण्डलीमा यानि कि तपाईँको राशिको गोचर अनुसार राशि अनुसार अहिलेको तपाईँ यो वर्षमा तपाईँको चौथो स्थानमा शनिदेव विराजमान रहनेछन्। पुरा वर्ष तपाईँको शनि चौथो स्थानमा रहनेछन् र तृतीयको स्वामी भएर चतुर्थमा आउनु, एउटा केन्द्रको मालिक त्रिकोणको मालिक केन्द्रमा आउनु, यसलाई राजयोग मानिन्छ। किनकि हिक्मत, साहस, पराक्रम, मेहनत, कला स्थानको स्वामी भएर चतुर्थ केन्द्र स्थानमा आएर बसेका छन् शनिदेव। चौथोमा आएर बस्नु र आफ्नै घरमा मूल त्रिकोण राशिमा कुम्भ राशिमा बस्नु, एकतर्फ शश नामक पञ्च महापुरुष राज्यको पनि निर्माण भइरहेको छ भने अर्कोतर्फ चतुर्थ अढैयाको पनि तपाईँलाई योग यहाँ पर्न गइरहेको छ। डबल किसिमको रोल तपाईँको जीवनमा पर्नेछ यो वर्ष। ठुला ठुला चुनौतीहरू आउन सक्नेछन्, किनकि अढैयाको पालामा प्रायः जसो तपाईँलाई झुठा आरोपहरू लाग्ने, नयाँ नयाँ केसहरू आइलाग्ने, कहीँ न कहीँ केही न केही उल्झन झमेला समस्याहरूले कहीँ न कहीँबाट तपाईँलाई घेरा हाल्ने, कतै न कतैबाट तपाईँलाई भित्री रूपका शत्रुहरू, गुप्त शत्रुहरूले अलिकति सताउने, केही न केही दुःख दिन खोज्ने शत्रुहरूले यस्तो खालको किसिमको साढेसातीमा प्रयास हुन्छ। अनेक प्रकारका रोग व्याधिहरू आउने, हरेक काममा ढिला सुस्ती, अडचन, विघ्न बाधाहरू, मन अत्यन्तै असन्तुष्ट, अपजस र अशान्ति खालको खिन्नताको खालको भाव मनमा बोध तपाईँलाई त्यस्तो बोध हुन सक्ने सम्भावना रहेको छ। यसको साथसाथमा शनिदेवले तपाईँका खुट्टामा, पिरामलामा, कतै न कतै हड्डी जोड्ने नसाहरूमा पनि तपाईँलाई समस्या कतै न कतै नदेलाउन सकिन्न। र विशेष गरेर चतुर्थ स्थानमा तपाईँको एउटा कालपुरुषको छाती भएको कारणले गर्दा तपाईँको छातीमा समस्या आउन सक्छ, श्वास प्रश्वास सम्बन्धी केही न केही समस्या यहाँ आउन सक्छ। र विशेष गरेर माताको स्वास्थ्यमा खराबी आउन सक्छ, या मातासित कुरो नमिल्ने अथवा मातृभूमि छोडेर मातालाई छोडेर कतै विदेशतिर टाढा कतै जानुपर्ने यस्ता पनि यहाँ स्थितिहरू हुन सक्छन्। र त्यस्तै गरेर विशेष रूपमा गाडी, वाहन, जग्गा जमिन, भूमि सम्बन्धी जग्गा जमिन प्लटिङ सम्बन्धी तपाईँले कारोबार गर्नुभएको छ भने अवश्य पनि जग्गा जमिनमा केही न केही विवादहरू हुन सक्ने, साँधको विषयलाई लिएर केही विवादित झगडा झडप यस्ता पर्न सक्ने, मुद्दा मामिला उस्तै परे मुद्दा मामिला पनि पर्न सक्ने सम्भावना। यदि तपाईँको कुण्डलीमा मङ्गल र शनिदेव खराब छन् भने अवश्य पनि मुद्दा मामिला पनि तपाईँलाई जीवनमा पर्न सक्छ भन्ने खालको पनि स्थिति यहाँ रहन सक्छ। र त्यस्तै गरेर विशेष रूपमा शनिदेवको तपाईँलाई तृतीय दृष्टि रहनेछ छैटौँ स्थानमा र छैटौँ स्थानमा शनिदेवको दृष्टि रहनाले मामा माउलीतर्फ, किनकि छैटौँ स्थानबाट मामा माउली हेरिन्छ। तपाईँको ऋण, रोग, शत्रु, मुद्दा मामिला, झगडा झन्झट, नोकरी, लटरी, शत्रु बाधा, यी सबै कुराहरू तपाईँलाई छैटौँ स्थानमा हेरिने हुँदाखेरि एउटा झमेला, एउटा रोग को यहाँ स्थिति पनि हुनसक्छ। किनकि नीचे दृष्टि शनिदेवले लगाएका छन्। कतै न कतै तपाईँको कटी कम्मर प्रदेश भन्छ यहाँ कालो पुरुषको कम्मरको भागमा एकदम कम्मर दुख्ने, ढाड दुख्ने अथवा कतै न कतै रिडको हड्डी अलिकति कमजोर बन्ने खालको स्थिति हुन सक्ने, कतै दुर्घटना, एक्सिडेन्टहरू, चोटपटकहरू, हड्डीलाई कतै न कतै अङ्गभङ्ग, कतै न कतै त्यस्तो खालको एउटा पनि पर्न सक्ने सम्भावना पनि रहन्छ। र विशेष गरेर मामा माहुलीहरूमा कतै न कतै केही असन्तोषको स्थिति वातावरण बन्न सक्ने, मामाको स्वास्थ्यमा खराबी आउने अथवा मामाहरू बित्ने अथवा मामाहरू कतै न कतै हराउने या मामाहरूबाट केही न केही मनमुटावको स्थितिहरू हुन सक्ने पनि एक प्रकारको विशेषता यहाँ रहन सक्छ। र त्यस्तै गरेर तपाईँलाई यो वर्ष ऋण लाग्न सक्छ, कतै न कतै आर्थिक नोक्सानी हुन सक्छ, कतै पैसा फँसिएका छन् भने नउठ्न सक्छ अथवा लोन लिएको दिएका अथवा कुनै न कुनै तरिकाले कसैले सापट्टि पैसा माग्यो भने पनि त्यति तुरन्त हलुङ्ग भएर नदिनु होला, मान्छे नचिनिकन व्यवहार एकदम जानेर गर्नु होला अहिले वर्ष, किनकि शनिको दृष्टि त्यहाँ जानाले अत्यन्तै दृष्टिमा अलिकति खराब पर्न सक्छ। र त्यस्तै गरेर विशेष रूपमा शनिदेवको सप्तम दृष्टि सिधा तपाईँको दशम कर्म भावमा पर्नेछ र शनि एउटा कर्मका फलदाता न्यायाधीश भएको कारणले गर्दाखेरि पनि तपाईँले जस्तो खालको किसिमको कर्म गर्नुहुन्छ त्यस्तै किसिमको फल तपाईँले पाउनुहुनेछ। र दशम एउटा पिता स्थान पितृ स्थान भएको कारणले गर्दाखेरि पिताको स्वास्थ्यमा सामान्य समस्या आउन सक्छ, किनकि शनिको शत्रु दृष्टि पर्न गइरहेको छ सिंह राशिमा। र त्यस्तै गरेर पैतृक स्थानमा पनि केही विवादित हुन सक्छ, दाजुभाइ छुट्टिने खालको अवस्था अथवा विवादित बन्न सक्ने, जग्गाको बाँडफाँड हुन सक्ने पनि अवस्था रहन सक्छ। र विशेष गरी कुनै सरकारको क्षेत्रको यतै इलाकामा पर्छ भने कुनै सरकारी खालको बाटो आउने, रोड आउने अथवा सरकारले जग्गा उठाइदिने, कुनै पनि प्रकारको सरकारको नजर पर्न त ठुलै मान्छेसँगले त्यस्तो बिक्री हुन सक्ने पनि सम्भावना रहन सक्छ। र विशेष गरेर तपाईँलाई सत्ता अधिकारको पनि तपाईँलाई प्राप्ति हुनेछ यस वर्ष, किनकि कर्मको फलदाता हुन्। कहीँ न कहीँ सङ्घर्ष दुःख कष्ट झमेला हुँदा हुँदै पनि विशेष किसिमको जिम्मेदारी, विशेष किसिमका कामका एउटा अफरहरू, चानसहरू, ठुला ठुला नयाँ नयाँ यस्ता चानसहरू तपाईँलाई आउन सक्नेछन्। र त्यस्तै गरेर अहिले यस वर्ष तपाईँले गरेको काममा अलिकति चेकिङ बढी हुन सक्ने, किनकि तपाईँलाई यदि कर तिर्नु भएको छैन अथवा कुनै दुई नम्बरको गलत काम गर्नुभएको छ भने अवश्य पनि कहीँ न कहीँ सरकारको कर तिर्नुपर्ने, दण्ड तिर्नुपर्ने, कुनै न कुनै त्यसको रिस्क लेभल, कुनै रिचेकिङ भएर तपाईँलाई कतै न कतैबाट तपाईँले कुनै त्यस्तो दलाली काम गर्नुभएको छ, ठेकेदारी काम गर्नुभएको छ अथवा कसैलाई ठग्ने कुनै गलत काम गर्न कदम उठाउनु भएको छ भने अवश्य पनि तपाईँ फसिन सक्ने पनि सम्भावना यहाँ रहन्छ। आफूले सही बाटोमा हिँडेर सही कर्म गर्नुभयो भने अवश्य पनि न्यायाधीश हुन्, तपाईँले न्यायाधीशको जज तपाईँको फैसला सुन्न पाउनुहुनेछ र तपाईँले आफूले गरेको कर्मको फल राम्रो तपाईँलाई हुनेछ। किनकि त्यसो भनेको होइन, बीज बोए बबुलका त आम कहाँ से होय भनेको छ, करे बुराई चाहे भलाई ऐसा कैसे होय, बीज बोए बबुलका त आम कहाँ से होय। तपाईँले बबुल बोएर कहिले पनि बबुललाई रोपेर कहिले पनि आँप फल्दैन, दुष्कर्म गरेर कहिले पनि तपाईँलाई सुकर्मको फल तपाईँले पाउन सक्नुहुने छैन। यो जगत सृष्टि नियतिको पुरा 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 सृष्टिको आदिदेखि उत्पत्ति भएदेखि अन्त्यसम्म यो विधि रहिरहन्छ, कहिले पनि नाश हुँदैन यस नियम। तपाईँले जस्तो कर्म गर्नुहुन्छ त्यस्तै कर्मको फल हामीले सधैँ भोग्ने गरेका छौँ र भोगिरहनेछौँ। यो कुरालाई अत्यन्तै ख्याल गर्नुहोला। शनिदेव हुन्, न्यायका अधिपति हुन्। जहाँ जुन अवस्थामा पनि तपाईँले गरेका कुनै पनि अहङ्कार, कुनै पनि क्षुद्र बुद्धि, कुनै पनि गलत काम कदम उठाउनु भयो, सानो कुरामा पनि तपाईँलाई अनेक प्रकारका विवादहरू आउन सक्ने पनि यहाँ अवस्था हुन सक्छन्। यस कारणले गर्दाखेरि घर परिवार, माता पिता, दाजुभाइ बहिनी सबै आफन्तहरूको कसैको पनि मन नदुखाएर बाणीमा अत्यन्तै नियन्त्रण र कन्ट्रोल राख्दै अगाडि बढ्नुभयो भने अवश्य पनि शनिदेवले पनि कृपा प्रदान गर्नेछन्। शनिदेवले चित्त बुझ्यो भने रातौँ रातमा करोडपति बनाइदिन सक्नेछन्, किनकि राजालाई रङ्क, रङ्कलाई राजा बनाउन सक्ने शनिदेव नै हुन्। एकै रातमा मान्छेको काया पलट गराइदिन सक्ने, एकै रात रातमा करोडपति बनाइदिने, भाग्य चिट्टा पर्न सक्ने यस्ता जे पनि हुनसक्छ। शनिदेवको कृपा भयो भने सबै फालेर दिन्छन्, दिए भने नदिए भने बर्बाद बनाएर, जोगी बनाएर, भिखारी बनाएर, जुत्ताको माला लगाइदिएर तिरस्कृत बनाएर, अपमानित बनाएर, कतै न कतैबाट कलङ्क लाएर, बर्बाद बनाएर, चोरीको आरोप लगाएर, झुट्टा केसहरू परेर तपाईँलाई जिन्दगीभरि कारागारको भागी पनि बनाउन सक्ने अवस्था शनिदेवमा रहन्छ। यो तपाईँलाई डराउन दिनको लागि भनेको होइन, वास्तविकता तपाईँको आँखा खोल्नको लागि। तपाईँ भ्रममा हुनुहुन्छ, तपाईँ घमण्डले चुर हुनुभएको छ र मै भन्ने खालको तपाईँको त्यस्तो अहमता छ भने यदि साढे साती अढैयाको पालो तपाईँलाई परेको अवस्थामा यदि ख्याल गर्नुहुन्छ भने तपाईँको जिन्दगीमा सत्यता यथार्थ के रहेछ, शनिदेवको शक्ति पावर कति रहेछ भन्ने कुरा अवश्य पनि आफ्नो झलक शनिदेवले दिनेछन्। तर यदि त्यस्ता परे तापनि यदि तपाईँमा यदि त्यति विवेक बुद्धि जाँगर छ भने र यदि हनुमानको भक्त हुनुहुन्छ, नित्य तपाईँ हनुमानको बजरङ्ग बाण पाठ गर्नुहुन्छ अथवा हनुमान चालिसा पाठ गर्नुहुन्छ अथवा ओम हम हनुमते नमः भनेर नित्य एक माला भए पनि हनुमानको मन्त्र जप्नुहुन्छ र हनुमानको भक्त हुनुहुन्छ भने अवश्य पनि शनिदेवले पनि तपाईँलाई कुनै हानि नोक्सानी गर्न सक्ने छैनन्, किनकि हनुमानका परम मित्र शनिदेव मानिन्छन् र हनुमानले बाचा बँधाएका छन्, मेरा भक्तलाई तैँले कहिले पनि दुःख दिन पाउने छैनस् भनेर हनुमानले बाचा बँधाएर शनिको सातो उडाइदिएको हुँदाखेरि शनिले पनि वचन दिएको छ। त्यसैले हनुमानका भक्तलाई, शिवजीका भक्तलाई शनिले कहिले केही गर्दैन। ओम नमः शिवाय पनि तपाईँ जप्न सक्नुहुन्छ, किनकि स्वयं रुद्रांश हो हनुमान, शिवजी पनि स्वयं शिवजीकै अवतार हो शनि पनि। र त्यस्तै गरेर शनिदेवको दशम दृष्टि रहनेछ लग्न स्थानमा। लग्न स्थानमा तपाईँको व्यक्तित्व, तपाईँलाई सुख दुःख, सफलता असफलता, तपाईँको स्वास्थ्य, तपाईँको मनमा आउने विचारधाराहरू, तरङ्गहरू, यी सबै शनिजनित हुन सक्नेछन्। किनकि शनिले दृष्टि यहाँ दिँदाखेरि तपाईँमा अलिकति कठोरपन आउन सक्नेछ, अलिकति क्रूरताको भाव आउन सक्नेछ, तपाईँलाई अलिकति चिडचिडापन, रिस अलिकति उठ्न सक्नेछ बढी। त्यसैले आफ्नो रिसलाई कन्ट्रोल गर्नुहोला। रिसले कहिले पनि भलो गर्दैन, रिसले आफैलाई खाने, अरू कसैलाई खाँदैन। र त्यस्तै गरेर शनिदेवको स्थिति आराधना गर्दै अगाडि बढ्दै गर्नुहोला। यो त थियो शनिको तर्फबाट हुने खालको तपाईँलाई असर। र त्यस्तै गरी एकातर्फ त्यस्तो छ भने राम्रो काम गर्नुभयो भने शनिले शश नामक पञ्च महापुरुष राजयोग बनाएर तपाईँलाई राजनेता बनाइदिन सक्ने, तपाईँलाई समाजमा ख्याति प्राप्त गराउन सक्ने, ठुला ठुला उद्योग धन्दाहरू, लघु कारखानाहरू तपाईँले फलामका चिजहरूमा तपाईँले जे पनि काम गर्नुभयो भने अवश्य पनि सफलता बनाउने पनि यस्ता पनि चान्स आउन सक्छन्। यदि सावधान भएर काम गर्नुहुन्छ र शनिदेवको भक्त बन्नुहुन्छ भने र विशेष गरेर तपाईँलाई कुण्डलीमा शनि तृतीय स्थानमा, छैटौँ स्थानमा अथवा एकादश स्थानमा यदि बलवान भएर बसेका छन् भने अवश्य पनि तपाईँलाई यस साढे साती अढैयाले पनि केही त्यति ठुलो ठुलो नोक्सान बनाउँदैन। हुन अलिकति झमेला त जसरी पनि पर्छ नै, किनकि हिङमाथिको टालो जसरी पनि गन्ध आउँछ भने यस्तै जात जनाउँछ। अलिकति अढैया परिसकेपछि कतै न कतै रोग, चिन्ता, शोकमा कतै न कतै मृत्युको वियोग, केही न केही यस वर्ष तपाईँलाई चुनौती, अलिकति आर्थिक स्थितिमा अलिकति अभावको महसुस, कतै न कतै अनावश्यक अथवा आवश्यक यस्ता आकस्मिक खर्चहरूका पनि योगहरू शनिले अवश्य पनि बनाउनेछ। तर त्यो हुँदाहुँदै पनि फेरि पनि तपाईँलाई कर्मबाट हिम्मत आउनेछ, जाँगर लाग्नेछ, कुनै न कुनै अफरहरू पाउनुहुनेछ। र विशेष गरेर शनिदेवका लाइन भनेका के हुन्छन् भने तपाईँलाई कुनै पनि ठेकेदारी काम, दलाली काम, ठेक्कापट्टाको कामहरू र शनिका काला वस्तुहरू, तपाईँको कोइला, तिल, तेल, गहत, फलाम यस्ताको खाद्यान्नको एकदम होलसेलको व्यापार या खनिज तत्त्व, तपाईँले कुनै फलाम, हार्डवेयर, फर्निचर या वेल्डिङ खालको कामहरू, कुनै कारिगर, मिस्त्री, ठेकेदारी, इन्जिनियर क्षेत्र, टेक्निकल, मेकानिकल क्षेत्र, कुनै पनि यस्ता टेक्नोलोजीतर्फ र साइन्सको विषयहरूमा तपाईँ विषयवस्तुमा हुनुहुन्छ भने पनि शनिले अत्यन्तै सफलता दिने गर्दछ। र गाई फार्महरू, भैँसी फार्महरू, खेती किसानी, कृषि, यता पेट्रोल पम्पहरू, यस्ता होटल रेस्टुरेन्ट यस्ता खोल्नुभएको छ, गाडी वाहनको जग्गाको सोरुम यस्तो लिनुभएको छ भने गाडीबाट फलामबाट पनि तपाईँलाई राम्रो दिन्छ। यो भनेको थियो तपाईँको शनिको लागि राम्रो खालको शश नामक राजयोगको पनि फल। र साथसाथमा छैटौँ स्थानमा बृहस्पति र राहु यहाँ गुरु चाण्डाल योग पनि बनाइरहेका छन्। यसैले गर्दाखेरि कतै न कतै तपाईँको मामा माउलीबाट मनमुटाव, ऋण, रोग, मुद्दा मामिला, कतै न कतै पैसा फसिने, झमेला हुने अथवा आफ्नै लगाएको आसामी लगाएको पैसा माग्दाखेरि झगडा पर्ने कुनै पनि कारण यहाँ हुनसक्छ। नयाँ कुनै बिमारीले आक्रमण गर्न सक्छ। कतै न कतै खुट्टामा, नसामा, हड्डीमा, छातीमा, श्वास प्रश्वासमा या आँखाको समस्या कतै न कतै तपाईँलाई हुनसक्छ। विदेशका योगहरू यहाँ अवश्य पनि रहेका छन्। शनिदेवको दृष्टि यहाँ हुँदा हुँदै पनि फेरि पनि छैटौँ स्थानमा बसेका बृहस्पतिले कतै न कतै तपाईँलाई फेरि लोन लिएर अथवा कुनै न कुनै सावधान भएर कुनै आफन्तसँग यदि कुनै अप्ठ्यारो बाधा विघ्न परेको खण्डमा उनीहरूले तपाईँको सत्पात्रता चेक गरेर केही फर्मेलिटी पुरा गरेर अलिकति झन्झटिलो तरिका हुँदा हुँदै पनि फेरि पनि तपाईँलाई आफ्ना कामहरू रोकिने छैनन्। मुद्दा मामिलाहरू झन् त्यस्ता अल्झेका छन् भने अवश्य पनि तपाईँका मुद्दा मामिलाहरूमा विजय प्राप्त गर्ने योग तपाईँलाई बनेको छ। यस वर्ष तपाईँलाई विशेष किसिमको विदेशको एउटा अफर आउन सक्नेछ। यदि वैदेशिक रोजगारीका लागि तपाईँले तयारी गर्नुभएको छ अथवा विदेशी भाषा पढ्दै हुनुहुन्छ भने अवश्य पनि यस्ता चिजहरूमा भने ख्याल गर्नुहोला। अलिकति पढाइ सम्बन्धी त्यति जाँगर त नलाग्ला, किनकि पञ्चमेश छैटौँ स्थान गएर राहुले युक्त भएका छन्। त्यति पढ्नमा त्यति साह्रै जाँगर नलाग्ने अथवा पढाइ त्यति धेरै याद नरहने अथवा स्मरण शक्तिमा कमी रहने पनि हुन सक्छ। फेरि पनि यति हुँदा हुँदै पनि बृहस्पति हुन्, बृहस्पतिको अपार कृपा दृष्टि मित्र घरमा बसेका छन्। बृहस्पतिको आशीर्वाद कृपा हुन सक्छ। गुरुजनहरूको आशीर्वाद लिएर, माता पिताको आशीर्वाद लिएर तपाईँले भगवान् आफ्नो इष्ट देवताको नित्य पञ्चाङ्ग पूजा गरेर अथवा आफ्नो नित्य कर्म गरेर तपाईँले कुनै पनि शुभ कर्म शुभ तरिकाले थाल्नुहुन्छ भने अवश्य पनि यस महिना बृहस्पतिले न्याय दिलाउनेछन्। आफूले गरेको कर्म, मिहिनेतको परिश्रमको फल कहिले पनि खेर जाने छैन। र आफ्नो तपाईँको कला गला केही क्षमता, योग्यता, हुनर केही छ भने कहिले पनि त्यो लुक्दैन। कहीँ न कहीँबाट तपाईँलाई त्यसको अवसर प्राप्त तपाईँलाई हुन्छ नै। र आफ्नो कला क्षेत्रबाट तपाईँले कुनै न कुनै ज्ञानको मार्गबाट तपाईँको बुद्धि र विवेकको मार्गले गर्दा तपाईँ बोलीमा अत्यन्तै कन्ट्रोल गर्नु, किनकि वाणीका स्वामी बृहस्पति छैटौँ स्थान गएका छन्। तपाईँको बोलीको चतुराईले गर्दाखेरि बोल्न अत्यन्तै सावधान भएर बोल्नुभयो भने तपाईँका मुद्दा मामिला झगडा सबै कुराहरू केस सबै उल्टा पासा परेर यदि तपाईँलाई कसैले फसाउन लागेको छ भने पनि उल्टै तपाईँले उसलाई फसाउन सक्ने अवस्था अथवा ऊ आफै खनेको खाल्टामा आफै फसिने, किनकि शत्रुहन्ता योग पनि यहाँबाट बनेको छ। शत्रुहन्ता योग बन्यो भने अवश्य पनि तपाईँलाई खेदो गर्नेहरू, तपाईँलाई देखेर रिस डाहा गर्नेहरू, तपाईँप्रति जल्नेहरू, तपाईँको भलो नचाहनेहरू, तर तपाईँको भित्रभित्रबाट तपाईँको काम बिगार्नेहरू, यस्ताको अब दोहोलो काट्ने बेला आएको छ। हजारौँ शत्रुको मान मर्दन तोडेर तपाईँ अगाडि बढ्ने बेला आएको छ। शत्रुको छातीमा कुल्चेर तपाईँ अगाडि बढ्ने बेला आएको छ। किनकि बृहस्पति एउटा न्यायका, धर्म र कर्मका अत्यन्तै बुद्धि र विवेकका कारक ग्रह भएको कारणले गर्दाखेरि तपाईँको वाणीमा अत्यन्तै ओजस्वित रहन सक्नेछ। त यो राहुले अलिकति अहङ्कारको भाव अलिकति भ्रमित पनि बनाउन सक्नेछ, तर पनि अलिकति आफ्नो वाणीलाई कन्ट्रोल र नियन्त्रण गर्दै आफन्तहरू, घर परिवार, मामा माउली सबैलाई तपाईँले ख्याल गरेर मान सम्मान दिएर अरूलाई तपाईँले आफूले मान सम्मान पाउनु छ भने पहिले अरूलाई मान सम्मान दिन सिक्नुभयो भने अवश्य पनि तपाईँले मान सम्मान त्यसको ब्याजसहित पाउनुहुनेछ। र त्यस्तै गरेर बृहस्पतिको तपाईँलाई पाँचौँ दृष्टि रहनेछ दशम कर्म भावमा, अत्यन्तै राम्रो अवस्था रहनेछ। यसमा तपाईँलाई ठुला ठुला अफरहरू, वैदेशिक अफरहरू, स्वदेशी अफरहरू या कुनै बिजनेस व्यवसाय पेसा, टिचर पेसा, तपाईँ कुनै पनि यदि टिचर हुनुहुन्छ भने तपाईँ प्राध्यापकको पनि पद तपाईँले अवश्यमा पाउन सक्नुहुनेछ। अथवा विशेष रूपमा यदि टिचर पेसामा कुनै ट्युसन पढाउनुहुन्छ, लग्जरी जीवन खालको तपाईँले कुनै यस्ता स्टेसनरीको दोकान अथवा कुनै ज्वेलर्सको दोकानहरू खोल्नु भएको छ, अथवा विशेष गरेर तपाईँले सामाजिक अभियन्ता हुनुहुन्छ, समाजको सेवा गर्नुहुन्छ भने, या कुनै सङ्घ संस्था निकायको तपाईँ कुनै त्यस्तो सचिवालयको कसैको कोही अध्यक्ष सचिव त्यस्तो केही फाइनेन्सियल काममा तपाईँ ब्याङ्किङ क्षेत्रमा हुनुहुन्छ भने अवश्य पनि सहकारीहरूमा यस्ता चिजहरूबाट पनि तपाईँलाई विशेष सफलता पाउने, जनसमुदायको तपाईँ प्यारो हुन पाउने, राजनीतिक क्षेत्रमा वडा अध्यक्ष कुनै पनि पदमा तपाईँ वडादेखि अध्यक्षदेखि लिएर सानो पददेखि लिएर ठुला सांसद मन्त्रीमण्डलसम्मलाई तपाईँलाई विशेष किसिमको उच्च सफलता मिल्ने पनि यहाँ विशेष किसिमको बृहस्पतिको कृपा दृष्टिले गर्दा तपाईँलाई त्यस्ता अफरहरू आउनेछन् र हजुरले गरेका कामका पनि सराहनीय हुनेछन्, काम तपाईँको लागि सफल एउटा प्रशंसा गरिनेछ। तर यहाँ छैटौँ स्थानमा बृहस्पतिको दृष्टि, केतुको उपस्थिति रहेको छ। बाह्रौँ स्थानमा छैटौँ रहेको बृहस्पतिको सातौँ दृष्टि पर्छ सिधै बाह्रौँ स्थानमा त्यही खर्चिलो योग हुनसक्छ। खर्चलाई अनि अत्यन्तै नियन्त्रण गर्नुहोला, आफ्नो गोजी हेरेर खर्च गर्नुहोला। तर पनि विदेशका योगहरू बनिरहेका छन्। बाहिरको लिडबाट तपाईँले घरैमा बसेर तपाईँले अनलाइनको काम गर्नुभएको छ अथवा लिङ्क यस्तो इम्पोर्ट एक्सपोर्ट खालको काम गर्नुहुन्छ, विदेशसित अथवा वैदेशिक टाढा टाढा बसेका मान्छेहरूसँगको सम्बन्धमा तपाईँले त्यो फोनबाट हुने कामहरू, कुनै त्यसो अनलाइनबाट, मिडियाबाट, कुनै वेबसाइट पेजहरूबाट यस्ता खालका चिजहरू तपाईँ गर्नुभएको छ भने यस्ता क्षेत्रबाट पनि तपाईँलाई विशेष किसिमको आम्दानी हुन्छ भन्ने खालको तपाईँलाई योग यहाँ बनिरहेको छ। र विशेष रूपमा यस वर्ष धन स्थानमा पनि बृहस्पतिको आफ्नै दृष्टि पर्ने गइरहेको छ। आफ्नै घरमा बृहस्पति पर्नाले तपाईँको ब्याङ्कमा ब्यालेन्समा अलिकति वृद्धि हुनेछ यो वर्ष। कसै न कतै कोषमा वृद्धि हुने देखिएको छ। कतै न कतै ऋणमुक्त भएर अलिकति पैसामा प्लस हुने अथवा कुनै चाहिने कुरा अचल सम्पत्तिहरू किन्ने, गाडी वाहन जग्गा जमिन भूमि घर केही न केही तपाईँले बनाउने किन्ने पनि तपाईँलाई यहाँ योग रहन सक्छ। यहाँ यस्तो खालको स्थिति तपाईँलाई बनेको छ। र आफन्तहरूको पनि तपाईँलाई विशेष यहाँ कुटुम्बहरूको घर परिवारको पनि सुख मिल्नेछ र दाम्पत्य जीवनमा पनि केही न केही यहाँ सुख मिल्नेछ। तर यदि पशुपालन गर्नुभएको छ भने शनि खराब छ भने अवश्य पनि पशु नागरमा कुनै गाई फार्म, चराचुरुङ्गी कुखुरा फार्म यस्ता सुँगुर बङ्गुर केही पाल्नु भएको छ भने अवश्य पनि ध्यान दिएर उहाँहरूको स्वास्थ्यमा अत्यन्तै ख्याल गर्नुपर्ने हुन्छ। नत्र या त तपाईँ रोगी गराउँछ या पशुहरूलाई रोगी गराउन सक्छ। किनकि चौथो सुख स्थान हो। सुख स्थानमा शनि रहनाले अलिकति कुरा शनिको तर्फबाट तपाईँलाई अलिकति सावधान हुनुपर्ने पनि छ। तर बृहस्पतिको तर्फबाट भने त्यति खासै नराम्रो छैन यहाँ, किनकि धनेश र पञ्चमेश भएर अत्यन्तै यो कारक बनेर छैटौँमा गएका छन्। हुन त जति दिनुपर्ने हो त्यति नदेलान्, फेरि पनि केही न केही तपाईँलाई जति दिन्छन् त्यति राम्रै दिन्छन् तपाईँलाई। र धनको पनि ब्याङ्क ब्यालेन्स हुने हुँदाखेरि बाणीमा ओजस्विता, खानपानमा एकदम मिठो, जहाँ गए पनि तपाईँले मिठो स्वादिष्ट भोजन खान पाउनुहुनेछ। र कतै न कतै आफन्तहरूको ठुलो सहयोग छ, कसैले काँध हालिदिने तपाईँलाई केही न केही आर्थिक अथवा कुनै बौद्धिक सल्लाह या जिम्मेदारी केही न केही तपाईँलाई लिएर केही न केही यहाँ सपोर्ट गर्ने पनि स्थिति बनेका छन्। तर यस वर्ष तपाईँलाई सङ्घर्ष भने यति कुरा ग्यारेन्टी छ, किनकि बाह्रौँको केतुले पनि अलिकति खुट्टामा समस्या ल्याइदिनेछ। भागादौडी खर्चको योग बनाइरहेको छन्। घरमा कोही आफन्तहरू हुनुहुन्छ, वृद्धहरू हुनुहुन्छ भने कसै न कसैको मृत्युको वियोग पनि तपाईँले सहनुपर्ने अवस्था या कसैको रोग बिमारले गर्दा अत्यन्तै जटिल अवस्था, उनीहरूलाई हस्पिटलमा जानुपर्ने, कुर्नुपर्ने, केही न केही धाउनु पर्ने, उनीहरूको लागि सेवा सत्कार आफूले गर्नुपर्ने यस्ता बाध्यताका कर्तव्य परायणताका पनि विषयवस्तुहरू त्यहाँ गाभिन सक्छन्। त्यसै गर्ले गर्दा तपाईँको दैनिक जीवनयापनमा अलिकति असर पर्न सक्नेछ। तपाईँको कारोबार व्यापार बिजनेसमा अलिकति मन्दगति आउन सक्नेछ। यी त थिए तपाईँका वार्षिक तपाईँको यो वर्षको विशेष राशिफल। तर एउटा तपाईँलाई जीवनफल तपाईँलाई भन्नुपर्दाखेरि तपाईँ एउटा वृश्चिक राशिको जातक हुनुहुन्छ। वृश्चिक राशि भनेको अत्यन्तै कालपुरुषको आठौँ राशि हो र यो कालपुरुषको गुदा स्थान मानिन्छ। गुप्ताङ्ग स्थान, गुदा स्थान, लिङ्ग स्थान, योनि स्थान। र तपाईँलाई विशेष रूपमा तपाईँका तिनै चिजहरूमा, गुप्ताङ्ग चिजहरूमा तपाईँलाई पिसाब पोल्ने अथवा कुनै पनि पाइल्सहरू, कुनै एपेन्डिक्सहरू, तल्लो पेटसम्म दुख्ने खालको यदि महिला हुनुहुन्छ भने कुनै न कुनै तरिकाले मासिक गडबडी हुन सक्ने, रक्त विकारहरू हुन सक्ने, यदि प्रसव पीडा अथवा मिन्स भएको बेलामा अत्यन्तै रगत बढी बग्ने, कम्मर दुख्ने या कुनै कुनै रिङ्गटा लाग्ने, कमजोरी शरीर जस्तो बन्ने, मन अलिकति भयावह जस्तो हुने, चिडचिडो खालको स्वभाव हुने पनि यहाँ अवस्था रहन सक्छ। हरेक कुरामा यौनजन्य समस्याहरू, असन्तोषका कुराहरू, अतृप्तिका कुराहरू, नपुंसकता, शीघ्रपतन, जे पनि तपाईँलाई श्वेतप्रदरहरू, अनेक प्रकारका यता गुप्त बिमारीहरू पनि तपाईँलाई हुन सक्ने सम्भावना यहाँ रहन सक्छन्। र त्यस्तै गरेर विशेष रूपमा जीवनमा तपाईँको मङ्गल बलवान छ भने फेरि उक्त कुराबाट तपाईँ मुक्त हुने, अत्यन्तै तपाईँको जठराग्नि बलवान हुने, अत्यन्तै कामकलामा निपुण हुने र अत्यन्तै शय्या सुख, भोग विलासका सुख सामग्रीमा तपाईँ तल्लीन रहन पाउने यस्ता किसिमका पनि योगहरू यहाँ बन्न सक्नेछन्। शुक्र र मङ्गल ग्रहको नेलमा तपाईँको बलवान छ भने अवश्य पनि यस्ता सुख तपाईँले पाउनुहुनेछ। र विशेष गरेर यस वर्ष तपाईँलाई प्रेम प्रस्ताव आउन सक्नेहरू हुन सक्ने अवस्थाहरू, कतै कतै प्रेमका धोकाहरू हुन सक्छन्, किनकि अढैया साढे साती छ, त्यति सजिलोसँग हरेक काम गर्दा तपाईँमा त्यति बन्ने छैनन्, कतै न कतै दुःख कष्ट पनि यहाँ आइलाग्नेछन्। तर पनि हिम्मत नहारेर अगाडि बढिरहनुहोला।
सही मार्गमा अगाडि बढ्न सक्नुहुन्छ र सही मार्गमा सही तरिकाले सही बाटो अपनाउँदै सत्य मार्गमा हिँड्नुहुन्छ भने कहिले पनि पछि पर्नु पर्दैन, कसैतिर डराउनु पर्दैन। कुनै न कुनै दिन ईश्वरले हेरिहाल्छन्। समयको खेल हो, कायापलट भइहाल्छ। उतिखेर आजको एक रात भोलिको अर्कै रात हुनसक्छ। र त्यस्तै गरेर जीवनमा तपाईँलाई अत्यन्तै नेतृत्व गर्ने शक्ति तपाईँभित्र हुनसक्छ, किनकि एउटा ग्रहको सेनापति अत्यन्तै वृश्चिक ग्रहको स्वामी सेनापति भएको कारणले गर्दा सेनापतिमा हुने गुण तपाईँमा हुनसक्छ। नेतृत्व गर्न सक्ने शक्ति, कुनै पनि लिडरसिप क्वालिटी तपाईँमा विशेष किसिमको हुन्छ र कतै पनि नडराएको तपाईँ निडर भएर तपाईँले शत्रुको संहार गर्न सक्ने, गुप्तचर बन्न सक्ने र शत्रुको रहस्य तपाईँले पत्ता लगाउन सक्ने, परैबाट हेरेर अरूको दूरदर्शिता तपाईँ अत्यन्तै राम्रो दूरदर्शिता तपाईँभित्र रहन सक्नेछ। कतै पनि तपाईँले केही न केही तपाईँले यस्ता नयाँ नयाँ मान्छेलाई देखेर तुरुन्त तपाईँले त्यहाँ गएर त्यसको बारेमा बुझ्न सक्न सफल हुन सक्नुहुनेछ। र विशेष गरेर जासुसी विद्या, कुनै पनि गुप्तचरहरू, सिआइडीहरू बन्नको लागि तपाईँलाई विशेष तपाईँलाई योग बनेको छ। कुनै planning master, yoga master, yoga master अथवा कुनै जुडो कराटे यस्तो सिकाउने खालको, यस्तो लडाइँ एकदम चक्रव्यूहहरू लड्न सिकाउने खालको यस्तो कडा खालका नियमहरू, एक्सर्साइजहरू, कुनै खेलाडी विशेष किसिमका खेलाडीहरू बन्नको लागि या बडीगार्ड, पुलिस, मिलिट्रीहरूमा यस्ता क्षेत्रमा तपाईँलाई विशेष किसिमको तपाईँलाई सफलता मिल्न सक्नेछ। शनिदेवको cooking line, driving line, pilot line यस्ता चिजहरूमा तपाईँलाई विशेष फाइदा यहाँ हुने देखिएको छ। र त्यस्तै गरेर विशेष रूपमा रातो कलर तपाईँलाई फाप्ने गर्दछ। दाजुभाइ बन्धुबान्धवमा जग्गा जमिनमा अलिकति थोरै कष्ट रहन सक्छ जीवनमा र रातो कलर तपाईँलाई विशेष फाइदा रहनेछ। रातो कलर, गुलाबी कलर, पहेँलो कलर र हल्का निलो पनि तपाईँलाई फाप्न सक्नेछ। र त्यस्तै गरेर तपाईँको लागि अङ्क ज्योतिषको कुरा गर्नुपर्दाखेरि, लक्की नम्बरको कुरा गर्नुपर्दा मङ्गलको अङ्क 9 अङ्क मानिएको छ। कुनै पनि अवस्थामा तपाईँले 9 अङ्कलाई तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। मोबाइल नम्बर, गाडी, बाइक नम्बर, कुनै पनि तपाईँका स्कुटी नम्बरहरू चाहिएको खण्डमा, कुनै खेलमा, कुनै पनि यस्ता चिजहरूमा तपाईँलाई गेममा केहीमा तपाईँलाई यस्तो नम्बरको खाँचो पऱ्यो भने अवश्य पनि तपाईँले 9 नम्बरलाई प्रयोग गर्न सक्नुहुनेछ। र जीवनमा तपाईँले यदि स्वदेशमा हुनुहुन्छ भने अवश्य पनि हरेक महिनाको 9 गते, 18 गते र 27 गते तपाईँको लागि विशेष लाभदायक रहनेछन्। यदि कुण्डलीमा मङ्गल बलवान छन् भने अवश्य पनि शुभ कर्महरू, ऐतिहासिक कर्महरू हुन सक्नेछन् भने यदि विदेशमा हुनुहुन्छ जहाँ तारिक लागु हुन्छ त्यहाँ हुनुहुन्छ भने अवश्य पनि तपाईँले 9, 18 र 27 तारिकको तपाईँलाई विशेष किसिमको सफलता, मान सम्मान, सत्ता, अधिकार, केही न केही फाइदा त्यो दिन केही न केही हर्षको स्थिति तपाईँलाई बन्न सक्नेछ। र त्यस्तै गरेर विशेष रूपमा यदि तपाईँले जीवनमा कुनै पनि काम गर्नु पर्यो, नयाँ कर्म गर्नु पर्यो भने कुन कुन राशिसँग तपाईँको सम्बन्ध कस्तो रहन्छ त भन्दा अत्यन्तै तपाईँ सावधान हुनुपर्ने राशि तीनटा राशि रहेका छन्। हुन त मैले हरेक महिनाको मासिक राशिफलमा तपाईँलाई बताउने गरिरहेको छु, तर विशेष किसिमको वार्षिक राशिफलमा पनि बताएँ भने तपाईँ धेरै नै धेरैभन्दा धेरै नयाँ नयाँ साथीहरू जोडिनु भयो भने पनि उहाँहरूलाई पनि यो कुरा पनि जानकारी होस्, जसले मासिक राशिफल सुन्नु भ्याउनु भएको छैन, सुन्नु भएको छैन भने र यदि मेरो च्यानलमा यदि नयाँ कोही हुनुहुन्छ भने उहाँहरूको लागि पनि केही फाइदाजनक होस् भनेर मैले यस कुरालाई निरन्तरता दिइरहेको छु। र तपाईँले विशेष सावधान हुनुपर्ने, किनकि तपाईँको हरेक जीवनमा कोही न कोही आफन्त, कोही न कोही सहयोगी, कोही न कोही सपोर्ट, काहीँ दाहिने काँध हाल्ने र दाहिने हात जस्तो भएर तपाईँको जीवनमा अगाडि बढ्ने खालका कतिपय साथीभाइ मित्रद्वारा तपाईँको भाग्य चम्केको हुन्छ। कतिपय अवस्थामा तपाईँलाई आफन्तहरूबाट, कुनै ससुराली पक्षबाट, पत्नीबाट, दाजुभाइ बन्धुबान्धवबाट या कोही न कोही स्वल्प मेरो स्वयं परिश्रमबाट पनि जीवनमा भाग्य चम्काउने गरेका हुन्छन्। र तपाईँलाई पनि भाग्य चम्काउने खालको राशिहरू पनि मैले बताउनेछु, तर सुरुमा मैले तपाईँलाई सावधान हुने र तपाईँलाई जीवनमा ठेस पुर्याउने, तपाईँको भाग्यमा बाधक बन्ने खालका यस्ता राशिहरू तीनटा राशि रहेका छन्। आफ्नो राशिबाट सदा ख्याल गर्नुहोला। छैटौँ, आठौँ र बाह्रौँ राशि तपाईँको लागि सदा घातक हुनेछन् र ती राशि पर्न गएका छन् तपाईँको लागि मेष राशि, मिथुन राशि र तुला राशि। मेष, मिथुन र तुला राशिसँग तपाईँ विशेष किसिमबाट सावधान भएर अगाडि बढ्नुहोला, किनकि मेषसित सम्बन्ध भयो भने तपाईँलाई कहीँ न कहीँ रोग, मुद्दा, मामिला, झगडा, झन्झट यस्ता क्लेशहरू पर्नेछन्। र मिथुनसँग सम्बन्ध भयो भने अवश्य पनि तपाईँलाई धोकाधडी, दुर्घटना, कुनै न कुनै आतङ्कित गुप्त क्लेशहरू, गुप्त आरोपहरू लाग्ने अथवा तपाईँको भेदहरू खोलिदिने, कहीँ न कहीँबाट अब जसको यस त्यस्तो आत्मघात गर्ने खालका यस्ता योगहरू पनि तपाईँलाई यहाँ पर्न सक्नेछन्। र त्यस्तै गरेर विशेष रूपमा बाह्रौँ राशि पनि तपाईँको लागि खर्चिलो बन्न जानेछ। अत्यन्तै पैसा खर्च गराइदिने, पैसा खाएर भागिदिने, फसाइदिने अथवा देश विदेश घुम्नु पर्ने, टाढिनु पर्ने या कहीँ न कहीँबाट खुट्टामा समस्या चोटपटक लाग्ने, आफन्तहरू पिरिने र विशेष रूपमा यहाँ पैसाको लेनदेनमा हिनाबिना हुने, पैसाको लेनदेनमा आर्थिक कारोबारमा जो तपाईँलाई बढी नोक्सान हुने खालका स्थितिहरू तुला राशिबाट हुनेछ। र यी राशिहरूलाई यदि तपाईँको यताकता जीवनमा कतिपयका संयोगवशले पनि कतिपय आफन्तै घर परिवारभित्र छोरा नाति पलान्ती दुलोही सबै कुरामा यस्ता योगहरू यस्ता राशिहरू पर्ने गरेका हुन्छन्। यस्तो पऱ्यो भन्दैमा पनि तपाईँ शत्रु जस्तो मानेर तिनीहरूलाई शत्रुको व्यवहार नगर्नुहोला, किनकि आफन्त भनेको आफन्त नै हुन्छ। जति रुवा होस् धरधरी रुवा होस् आफ्नो मान्छे आफ्नै हुन्छ भने जस्तै कहीँ न कहीँबाट आफ्ना कर्तव्यहरूको पनि पालन गर्नुपर्ने हुन्छ। अलिकति सावधान हुने अवश्य हुनुहोला। विवाद उहाँसँग त्यति विवाद नगर्नुहोला। आफूले मान्नै पर्ने छ भने मान्नुहोला, आफूले माया गर्नुपर्ने सानाहरू हुनुहुन्छ भने आफूले माया गर्नुहोला। यदि गर्नुभयो भने अवश्य पनि उहाँहरूले पनि, किनकि शत्रुको पनि तपाईँ शरण पर्नुहुन्छ भने शत्रुले पनि तपाईँलाई एकचोटिलाई माफी गर्नेछ। यस्तै किसिमलेबाट आफन्तहरू त आफन्त नै हुन्छन्। यसैले यस्ता कुराको पनि तपाईँलाई विशेष ख्याल गर्नुपर्ने हुन्छ। र त्यस्तै गरेर यदि नयाँ मान्छेसँग तपाईँ यस्ता सम्बन्ध राख्नु पर्यो, विवाह गर्नु पर्यो या कुनै साझेदारी, कुनै बिजनेस पार्टनर यस्तो केही गर्नु पर्यो भने अवश्य पनि नयाँ राशिसँग भने तपाईँले विशेष किसिमका यस्ता राशिहरूसँग सावधान हुनुहोला भन्न खोजेको छु। र तपाईँलाई विशेष राम्रा हुने राशिहरू पनि यहाँ छन्। छवटा राशि तपाईँलाई विशेष राम्रा रहेका छन्, जो कि तपाईँले जीवनभर पार्टनर क्षेत्र गर्नमा, विवाह गर्नमा, जो विवाह गर्न जीवनभर लाइफ पार्टनर अर्धाङ्गिनी बन्नको लागि योग्य छ राशिहरू। यस्ता राशिहरू तपाईँलाई जुन कर्म गरे पनि, जुन मितरी लगाए पनि, प्रेम प्रस्ताव गरे पनि, प्रेम प्रस्ताव आए पनि स्वीकार्न हुन्छ। र तपाईँले कुनै न कुनै तरिकाबाट सहकारी रूप गरेर कुनै त्यस्तो बिजनेस पार्टनर हुन खोज्नु भएको छ, कुनै त्यस्तो सहकारी गर्न खोज्नु भएको, लेनदेन गर्न खोज्नु भएको छ भने पनि यी राशिहरू भनेका अत्यन्तै ज्योतिषशास्त्रले छाँटेका राशि छन् र त्यो राशि पर्न गएका छन्। भनिएको छ शुभ तृतीयमा पर्छ 11औं चौथो दशौं अरू सातौं सातौं सो राशिमा विवाह गर्नु है बरु। आफ्नै राशि तपाईँलाई पर्न जानेछ वृश्चिक राशि, मकर राशि, कुम्भ राशि, वृष राशि, सिंह राशि र कन्या राशि। यति राशिहरूसँग तपाईँले सम्बन्ध राख्नुभयो भने अवश्य पनि तपाईँलाई फाइदा हुनेछ, किनकि तपाईँका लग्न, तृतीय, चतुर्थ, सप्तम, दशम र एकादश स्थानमा पर्न जाने राशिहरू यिनी अत्यन्तै राम्रा राशिहरू परेका छन्। यी राशिहरूसँग तपाईँको सम्बन्ध राम्रो रहनेछ। कहिलेकाहीँ यदाकदा परिवेश अनुसार खानदानी दुश्मनको कारणले गर्दा या कतै न कतै ग्रह त्यस्तो अप्ठ्यारा अप्ठ्यारा परेको, तपाईँलाई ग्रह नराम्रो पालो चलेको भएर या कहिलेकाहीँ संयोगले पनि कसैसँग मनमुटाव भयो, खटपट भयो भने पनि तपाईँ जातिविधि डराउनु आत्तिनु पर्दैन। समयलाई तपाईँले बुद्धि र विवेकद्वारा अगाडि बढाउन समाधान त्यसका विकल्पहरू खोज्न सक्नुहुनेछ। धैर्य धारण गरेर अत्यन्तै विवेकपूर्ण तपाईँ तरिकाले चल्नुभयो भने अवश्य पनि तपाईँलाई यी राशिहरूसँग त्यति ठुला नोक्सान, त्यति ठुला हानिहरू हुने छैनन्। यो तपाईँ ढुक्क हुनुहोला। हवस् त दर्शकवृन्द, यति भन्दै आजको बसाइबाट बिदा मान्न चाहन्छु र जाँदा जाँदै नित्य निरन्तर रूपमा यस च्यानलबाट ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना र सगुन जस्ता विभिन्न रहस्यमयी पराविद्या सम्बन्धी, अपराविद्या सम्बन्धी कुनै पनि यस्ता विशेष भिडियोहरू हेर्न, प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ र पाइरहनु हुने नै छ। अवश्य पनि आफ्नो अमूल्य सल्लाह सुझावहरू छन् भने दिन नबिर्सनुहोला। र यदि अलग्गै तरिकाले तपाईँले सम्पर्क गर्न चाहनुहुन्छ, आफ्नो जन्म कुण्डली चिनाटी पनि देखाउन चाहनुहुन्छ भने पनि अवश्य पनि वाट्सएप नम्बर, यदि इमो नम्बर चलाउनुहुन्छ भने म नम्बर राखिदिएकै छु 9827 43 43 43। यसै नम्बरबाट पनि तपाईँले अनलाइनमा आएर फोनमा गर्न सम्पर्क गर्न सक्नुहुनेछ। र यदि फेसबुक मार्फत पनि सम्पर्क गर्न चाहनुहुन्छ, मेसेन्जर मार्फत आउन चाहनुहुन्छ भने अङ्ग्रेजीमा तारानाथ भण्डारी भनेर खोज्न सक्नुहुन्छ फेसबुकमा, मेसेन्जरमा र युट्युबको जुन प्रोफाइलको जुन नाम छ त्यही नाम तपाईँले खोज्न सक्नुहुनेछ। @तारानाथ BH भनेर तपाईँले यो नाम खोज्नुभयो भने युट्युबमा सट्टै मेरो च्यानल आउनेछ। हुन त तारानाथ भण्डारीबाट पनि आउनेछ, तर पनि अझ त्यो हाल्नुभयो भने सिधै मेरो मात्रै च्यानल आउनेछ र त्यसको तपाईँले प्रोफाइलमा गएर तपाईँले यदि बेरसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गरिदिनु होला। र यदि भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गरेर पनि आफन्तहरूमा आज पनि भिडियो पुर्याइदिन सक्नुहुनेछ र एउटा सेवाको अवसर दिनुहोला भन्दै आजको बसाइबाट बिदा मान्न चाहे। हवस् त बिदा दिनुहोस्। नमस्कार। जय नेपाल,